आज हामी सोभिता गौतमको यात्रा, उनको राजनीतिक प्रोफाइललाई अलि गहिरिएर हेरौँ न त।
हुन्छ।
हामीसँग उनको पृष्ठभूमि, शिक्षा अनि करियर र राजनीतिक संलग्नता सम्बन्धी केही जानकारीहरू छन्। हाम्रो उद्देश्य चाहिँ उनको यात्रा, मुख्य एजेन्डाहरू र उनको उदयलाई समग्रमा बुझ्नु हो। ल, सुरु गरौँ है त।
अवश्य, यो चाखलाग्दो विषय पनि हो किनभने यसले नेपालको राजनीतिमा खै नयाँ पुस्ताको प्रवेश देखाउँछ।
हो।
अझ विशेष गरी परम्परागत राजनीतिक पृष्ठभूमि नभएका युवा महिलाहरूको। उनको कथाले राजनीतिमा आउन चाहने धेरैलाई प्रेरणा पनि दिन सक्छ नि।
एकदम। उनको सुरुवातबारे कुरा गरौँ न त। दोलखामा जन्मिएकी, बुवा शिक्षक, आमा सामाजिक सेविका, सामान्य मध्यमवर्गीय पृष्ठभूमि नै भन्नुपर्ला। अनि काठमाडौँको नेपाल कानुन क्याम्पसबाट कानुनमा स्नातक, मतलब बीए एलएलबी।
हो, त्यो एकीकृत कोर्स।
हो। मानवाधिकार र स्वास्थ्य नीति अनि लैङ्गिक समानता जस्ता विषयमा उनको पहिलेदेखि नै रुचि रहेछ। यो शैक्षिक पृष्ठभूमिले उनको पछिको यात्रालाई कसरी दिशानिर्देश गर्यो होला, के लाग्छ?
एकदमै। कानुनको अध्ययन र मानवाधिकार जस्ता विषयमा चासोले नै उनको सार्वजनिक जीवनको जग बसालेको जस्तो देखिन्छ।
आहा आहा।
सामुदायिक विद्यालयदेखि त्रिभुवन विश्वविद्यालयसम्मको शैक्षिक यात्रा त्यो आफैमा एउटा सङ्घर्ष पनि हो। त्यसले उनको दृढता झल्काउँछ अनि कानुनको ज्ञानले पछि नीतिगत बहस र वकालतमा बलियो आधार दियो नि।
त्यो त हो। राजनीतिमा आउनु अघि पनि उनी निष्क्रिय थिएनन् क्यारे?
थिएनन्।
राष्ट्रिय टेलिभिजनमा स्वास्थ्य सरोकार भन्ने कार्यक्रम चलाउँथिन्। त्यहाँ स्वास्थ्य नीति र महिला अधिकारका मुद्दा जोडतोडले उठाएको पाइन्छ।
हो, त्यो कार्यक्रम चर्चित थियो।
अनि त्यो सहायक प्रजनन प्रविधि विधेयक, के अरे एआरटी बिल
एआरटी बिल
र विवाह समानता जस्ता अभियानमा पनि सक्रिय रहेछन्। यो मिडिया र कानुनी सक्रियताको संयोजन कत्तिको महत्त्वपूर्ण रह्यो होला उनको लागि?
निकै। यो संयोजन निकै शक्तिशाली देखिन्छ। सञ्चारकर्मले उनलाई आम मानिससँग सोझै जोडिने, आफ्ना कुरा प्रष्टसँग राख्ने सिप दियो।
हो।
अनि कानुनी ज्ञानले चाहिँ मुद्दाहरूको गहिराईमा पुग्न र तर्कपूर्ण ढङ्गले प्रस्तुत गर्न मद्दत गर्यो।
अनि महिला हिंसा विरुद्धका केसहरूमा कनिष्ठ वकिलको रूपमा काम गर्नु, LGBTQ+ अधिकार जस्ता विषयमा बोल्नु, यसले उनको अडान पनि देखाउँछ।
प्रगतिशील र न्यायको पक्षमा उभिने अडान स्पष्ट पार्छ। मिडियाको पहुँच र कानुनी विशेषज्ञताको यो मिश्रणले नै उनलाई सायद छिटै राष्ट्रिय बहसमा स्थापित हुन सघाएको हो।
अनि आयो 2079को निर्वाचन। राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ 2बाट उनी निर्वाचित भइन्। त्यो पनि लगभग 15,000 भोट ल्याएर। गैर राजनीतिक र गैर वंशीय पृष्ठभूमिबाट आएर यति कम उमेरमा सांसद बन्नु, यो त चान्चुने कुरा पक्कै होइन।
होइन, बिल्कुल होइन। यो जितले धेरै कुरा सङ्केत गर्छ जस्तो लाग्छ मलाई।
जस्तो?
पहिलो त मतदाताहरू, विशेष गरी सहरी क्षेत्रका स्थापित दल र पुराना नेताहरूप्रति अलिक खै वितृष्णा जस्तो देखाउँदै नयाँ अनुहार र नयाँ पार्टीहरूलाई अवसर दिन इच्छुक देखिन्छन्।
त्यो त देखियो।
दोस्रो, उनको व्यक्तिगत प्रोफाइल पनि युवा, शिक्षित, प्रष्ट बोल्न सक्ने अनि सामाजिक मुद्दामा सक्रिय, यसले पनि मतदातालाई तान्यो। तेस्रो, यसले के देखायो भने राजनीतिमा आउन अब पारिवारिक विरासत वा लामो राजनीतिक सङ्घर्ष मात्रै चाहिने रहेनछ। फरक खालको पृष्ठभूमि र सक्रियताले पनि ठाउँ बनाउन सकिँदो रहेछ।
संसदमा पनि उनको सक्रियता राम्रै देखिन्छ नि। कानुन, न्याय तथा मानवाधिकार समितिमा छिन्।
ओहो, विभिन्न विधेयकहरूमा संशोधन प्रस्ताव पेश गरेकी छिन् भन्ने सुनिन्छ। अनि उनको सक्रियता राष्ट्रिय स्तरमा मात्रै सीमित छैन।
छैन।
वान यङ वर्ल्ड जस्ता अन्तर्राष्ट्रिय मञ्च अनि त्यो आइपियुको बैठकमा पनि सहभागी भएको देखिन्छ। यसले के देखाउँछ? यसले उनी केवल चुनाव जितेर मात्रै बस्ने खालकी होइनन् भन्ने देखाउँछ। नीति निर्माण र अन्तर्राष्ट्रिय सम्बन्धमा पनि गहिरो रुचि राख्छिन् भन्ने बुझिन्छ।
संसदीय समितिमा उनको भूमिका त महत्त्वपूर्ण छँदैछ, किनभने त्यही कानुनहरूको विस्तृत छलफल र परिमार्जन हुन्छ। अनि अन्तर्राष्ट्रिय मञ्चमा उनको उपस्थिति, त्यो भनेको नेपालका युवा र महिलाहरूको आवाजलाई विश्व सामु पुर्याउने प्रयास हो।
अब उनको मुख्य एजेन्डाहरू के के हुन् त? अलिकति त्यसमा जाउँ। स्रोतहरूमा कानुनी सुधार, महिला सशक्तिकरण, स्वास्थ्य र युवा नीति, जलवायु परिवर्तन, डिजिटल अधिकार।
यी सबै महत्त्वपूर्ण विषय हुन्।
अनि
विशेष गरी विवाह समानता कानुन पारित गराउने अभियानमा जोड दिएको देखिन्छ। उनले राजनीति बदल्न होइन, राजनीति सुधार्न आएको हुँ भन्ने भनाइ पनि निकै चर्चामा छ नि।
हो, त्यो भनाइ।
यो सुधार्न भन्ने दृष्टिकोणलाई कसरी बुझ्ने होला? बदल्न नभएर सुधार्न?
है, यो सुधार्न भन्ने शब्दले एउटा रणनीतिक छनौट जस्तो देखाउँछ। यसले स्थापित प्रणालीलाई ठाडै अस्वीकार गर्नुभन्दा पनि भित्रैबाट काम गर्ने, क्रमशः परिवर्तन ल्याउने प्रयासलाई संकेत गर्छ जस्तो लाग्छ।
मतलब प्रणालीभित्रै रहेर काम गर्ने।
हो, सायद त्यस्तै, जुन बदल्नेको अलि क्रान्तिकारी भाषाभन्दा फरक छ। उनका एजेन्डाहरू हेर्दा पनि ती 21औं शताब्दीका जल्दा बल्दा मुद्दाहरू प्रविधि, समावेशिता, सुशासन, वातावरणीय चेतनासँग जोडिएका छन्।
सही हो।
अनि पारदर्शिता र जवाफदेहितामा उनको जोडले परम्परागत राजनीतिको अपारदर्शी कार्यशैलीप्रति एक किसिमको चुनौती पनि दिन्छ। उनले पाएका पोलिटिसियन अफ the year 2023 र युथ लिडरसिप अवार्ड जस्ता सम्मानले पनि उनको कामले ध्यान खिचेको पुष्टि गर्छ नि।
त्यसो भए सोभिता गौतमको यो पूरा यात्रालाई समग्रमा हेर्दा एउटा कुरा के देखियो भने सञ्चारकर्म, कानुनी ज्ञान र सामाजिक सक्रियताको जगमा उभिएर एक युवा नेत्री कसरी राष्ट्रिय राजनीतिमा स्थापित हुन सक्छिन् भन्ने एउटा उदाहरणै बन्यो।
हो, बन्यो। प्रश्न पनि उब्ज्याउँछ, सोभिता गौतम जस्ता नयाँ पुस्ताका फरक पृष्ठभूमिबाट आएका राजनीतिज्ञहरूको उदयले नेपालको राजनीतिक प्रणाली र भविष्यलाई दीर्घकालमा कसरी र कतिसम्म प्रभावित गर्ला?
हो, यो महत्त्वपूर्ण प्रश्न हो।
उनीहरूले उठाएका मुद्दाहरू र वाचा गरेका सुधारहरू केवल सतही हुन्छन् कि साँच्चै प्रणालीगत परिवर्तनमा रूपान्तरित होलान्? यो चाहिँ अब आगामी दिनहरूमा निरन्तर निहाल्नुपर्ने विषय हो जस्तो लाग्छ।
एकदम, हेर्दै जाउँ।